आदरणीय बैतडीवासीहरू, हाम्रो आवाज सुन्नुहोस्। हाम्रो आवाज सुन्न अति नै आवश्यक छ, किनकि हामी अब हाम्रो सरकार बनाउनको निमित्त अति नै अति नै लागि परेर हिँडिरहेको छौँ। हामी जनताको सरकार बनाउनको निमित्त त्यो सरकार हो हर्क साम्पाङ। बैतडीवासीहरू, यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार श्री गजेन्द्र राज पाण्डे उठ्नु भएको छ बैतडीबाट चुनाव चिन्ह माटो लिएर। अत्यन्त धेरै भारी मतले विजय गराउनुहोस्। यो सरकार किसान मजदुरहरूको सान, चुनाव चिन्ह माटोमा मतदान भनेर उठेको हो। अब यहाँका गजेन्द्र राज पाण्डे 5 वर्षसम्म हजुरहरूकै घरमा, हजुरहरूकै गाउँमा बसेर यो बैतडी विकास गर्नुहुनेछ। कति आए कति गए, हाम्रा काका बाउ, हाम्रा आमा काकीहरूले चाहिँ मतदान दिएको कारण हामी युवा पुस्ताको भविष्य चाहिँ विदेशमा बेचिदिए, अरूको गुलाम गर्न बाध्य बनाए भने अनि हामी हाम्रो अधिकार माग्न त्यो सडकमा थियौँ भदौ 23 र 24 गते, तर हामीले मागेको केही पनि अधिकार हामीले पाएनौँ। अब हामी पसिनाले यो देश विकास गर्ने हो, रगतले होइन भनेर हामी हिँडिरहेको छौँ। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली यहाँ बैतडीसम्म आएका छौँ। त्यसो हुँदा हामीलाई सुनिदिनुहोस्, एकचोटि मात्र सत्यलाई जिताउनुहोस्। यो देश विकास गर्ने हो, बैतडीलाई नेपाल बनाउने हो, नेपाल एक हुने हो। जुन नेताहरूले बैतडी सुदूरपश्चिमलाई चाहिँ यो नेपाल हो कि के हो भनेर भनिरहेको हुँदा मलाई निकै बैतडीवासीहरूले क्वेसन गर्नुभएको छ, तपाईँ काठमाडौँमा पुगेपछि फेरि बैतडी कुन देश हो नभन्नुहोस् होला, यो नेपाल हो भनेर भन्नुभएको छ। म अत्यन्तै धेरै रोएको छु, मेरो आँसु आएको छ। यो बैतडी नेपाल, हामी नेपाली, सम्पूर्ण पूर्व मेचीदेखि महाकालीसम्म हामी नेपाली हो। हाम्रो सिमाना अब बेच्नु हुँदैन, हाम्रो सिमानाको सधैँ रक्षा गर्नुपर्छ, हाम्रो देशको रक्षा गर्नुपर्छ। यो कुरा मैले किन गरेँ भने हामी प्रत्येक नेपालीको टाउकोमा ऋण बोकाएका छौँ। भर्खर जन्मिएको बच्चा जसको चाहिँ एउटा जन्मदर्ता हुन्छ, उसको टाउकोमा ऋण हुन्छ। त्यसो हुँदा हामीले अब हाम्रै हातले, अरूले दिएको आश्वासनले होइन, हामी आफ्नै हातले यो देश विकास गर्नुपर्छ। आदरणीय बैतडीवासीहरू, त्यसो हुँदा हामीलाई सुनिदिनुहोस्, बुझिदिनुहोस्, एकचोटि चुनाव चिन्ह माटोमा भोट दिएर यो बैतडीलाई विकासतिर लानुहोस्। जय माटो।